I have three four girlfriend now. मान्छे हो, को बलियो को बलियो छैन आफ्नो ठाउँमा छ, होइन? बलियोले हातले हान्छ भने नसक्ने ढुङ्गाले हान्छ भाइ। भाइलाई कहाँ देखेको भने हेटौँडामा राति गाडी घेरेको थियो, यही फिल्म हो, कति टाइम लाग्दो रहेछ भन्ने मैले त माया मारिसकेको थिएँ नि त। खुट्टाले हान, दाहिनेले हान, होइन, बायाँले हान। जुनेली रात उज्यालो प्यार मेरो माया तिम्रै हो, जुनेली रात उज्यालो प्यार मेरो माया तिम्रै हो।
नमस्कार। nepalyoutube.com र थाहा सञ्चार नेटवर्कको प्रस्तुति सल्युट सेलिब्रेटीमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सिमोन नेउपाने। हामी सल्युट सेलिब्रेटीमा प्रत्येक हप्ता एकजना फरक क्षेत्रका फरक अतिथिका साथमा उपस्थित हुने गर्छौँ र उहाँसँग अत्यन्तै रमाइलो कुराकानी गर्ने गर्छौँ। सल्युट सेलिब्रेटीमा तपाईँ हामीलाई www.nepalyoutube.com बाट हेर्दै हुनुहुन्छ, थाहा सञ्चार र थाहा सञ्चार नेटवर्कका अन्य रेडियो स्टेसनहरूबाट हामीलाई सुन्दै हुनुहुन्छ। हामीसँग आज को हुनुहुन्छ, आजका अतिथिका बारेमा म थोरै परिचय दिन्छु, तब तपाईँले बुझिहाल्नुहुन्छ आज को हुनुहुन्छ भनेर। विगत 33 वर्षदेखि लगभग आफ्नो जिन्दगीको आधा समय फिल्म क्षेत्रमा बिताइसक्नु भएको छ। उहाँले 33 वर्ष फिल्म क्षेत्रमा बिताइसक्नु भएको छ। एकदमै यङ देखिनुहुन्छ र नेपालका अत्यन्तै चर्चित फाइट डाइरेक्टर हुनुहुन्छ। यति भनेपछि यहाँले चिनिसक्नु भएको छ। उहाँले अहिले तत्काल गीत पनि गाउँदै हुनुहुन्छ, म्युजिक एल्बम पनि ल्याउँदै हुनुहुन्छ, सँगै मैले जानकारी गराएँ। र एउटा शब्द भने त तपाईँले उहाँलाई ठ्याक्कै चिन्नुहुन्छ। एउटा वाक्यमा म जोड्न चाहन्छु उहाँलाई राँगो ढाल्ने मान्छे भनेर पनि चिन्नुहुन्छ। मैले अब यहाँलाई हामीसँग आज राजेन्द्र खड्की हुनुहुन्छ भनेर जोडिरहनु पर्दैन होला, यहाँले बुझिसक्नु भएको छ। हामीसँग आज हुनुहुन्छ चर्चित कलाकार, फाइट डाइरेक्टर, अब गायक पनि हुँदै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ राजेन्द्र खड्की, जसको पुरै फ्यामिली नै फिल्ममा हुनुहुन्छ। दाइ नमस्ते, स्वागत छ यहाँलाई।
एकदम thank you, मेरो नमस्कार। र इन्टायर मेरो फ्यान्सहरूलाई, मेरो भ्युवर्सहरूलाई bottom of my heart salute.
दाइ यङ, यस्तो यङ देखिनुहुन्छ, यहाँको बडीहरू होइन, यहाँको मसल्सहरू पुरै स्ट्रङ छ, ट्याटु स्याटुले पुरै भर्नु भएको छ है,
ठिकै छ अहिले त। टोटल कम्प्लिटली ट्याटु छ मेरो बडीमा।
दर्शकहरूले जहाँसम्म यहाँलाई गेस गर्नुभयो भने उहाँहरू झुकिनुहुन्छ यहाँको एज।
अफकोर्स, सायद हुन्छ, maybe I am still young now. होइन, म भनिहाल्नु न म कति छ भनेर।
दर्शकले जहाँसम्म यहाँलाई 40 गेस गर्नुहुन्छ।
ए त्यो अझ 16 जोड्नु पर्छ।
56, but still young.
Yeah. Yeah, still I am no young, I are still baby boy, I am boy, होइन।
तपाईँ र तपाईँको नाति साथी।
यस, यो त भन्नै पर्छ। मसँग फ्रेन्डै हुन्छ मेरो नातिहरू चाहिँ कि, किन म अलिकति जोली टाइपको पनि छु होइन, अनि मेरो नातिहरू क्लोज, म त फ्यामिली मजा आउँछ नि त, मसँग गफ गर्दा मेरो नातिले सेयर गर्छ होइन।
यस। दाइलाई बाटोमा कसैले हिँडेको देख्दाखेरि मान्छेहरू डराउँछन् कि डराउँदैनन् दाइ?
हेर्छन् मान्छेले, एकछिन सडक्क जान्छ अनि त्यहाँ फर्केर आउँछ, यसो हेर्छ, हे दाइ रहेछ भन्छ होइन। केटीहरू त यस्तो पन्छिन्छ, बहिनीहरू त पन्छिन्छ अहिले पनि, नपन्छिनु बहिनी है, तिम्रो दाइ हो, प्रोटेक्सन गर्छु म। मेरो लभर बाइक है, फेरि लभरहरू हुन्छ नि।
लभरको कुरा पनि निकाल्नु भयो, भाउजू हुनुहुन्छ घरमा, भाउजूले चाहिँ थाहा पाउनु भयो भने त फेरि लभरको कुरा गाह्रो होला नि।
होइन, मेरो मिस एकदम मेरो जहिले पनि हार्टमा छ कि, उसले धेरै कुरा फेस गरेर आएकोहरूले इन्जोय गर्छ। उसलाई थाहा छ मेरो हस्बेन्ड चाहिँ पब्लिक प्रपर्टी इन्टरटेनर गर्ने मान्छे हो, उसले गर्छ।
जस्तै भाउजू हटमा हुनुहुन्छ, हटमा, मुटुमा, हटमा चाहिँ को छ त? हटमा अहिले लेटेस्ट यहाँको हट एकदम तातो जवानीमा।
हातमा एकदम my मुभी लाइन, मेरो मुभी लाइन चाहिँ मेरो हार्टमा छ, किनभने मैले यो 33 वर्ष पार हुँदैछ होइन, त्यसले नछोडे त हो नि, त्यसले मेरो लाइफ फ्रेन्ड भन्नु मलाई ब्याकमा सपोर्ट गर्नु भन्नु होइन।
दाइ अहिले 56 को रनिङमा हुनुहुन्छ। हाम्रो रमाइलो कुराकानी निक्लेको भएर म फिल्म लाइनको कुरामा जानभन्दा अगाडि अलिकति मैले जोडिदिइहाल्न चाहेँ।
प्लिज।
राजेन्द्र दाईको पछाडि पछाडि गर्लफ्रेन्डको लाइन हुन्छ अरे दाइ।
वान्स अपन टाइम हेटौँडामा त टन्नै छ होइन, किन त्यो बेला हामी सिङ्गिङ गर्थ्यौँ कि, अनि त्यसमाथि पनि फेरि गिटारमा कर्ड हानेर होइन, रिदमहरू हानेर त्यसपछि सेन्टिमेन्टल गीत गाएपछि केटीहरू त लट्ठै हुन्छ।
अहिले कतिको लट्ठ हुन्छन्?
फ्यान्सहरू छ नि त।
कि भाग्छन् अहिले राजन दाईको फाइट देखेर?
I have 3-4 girlfriend now. Yeah. My wife also know. But मेरो साथी हो कि साइडमा हुन्छ त्यो चाहिँ, not in my home.
निकै रमाइलो पनि हुनुहुन्छ दाइ। रियल लाइफमा यति रमाइलो हुनुहुन्छ, घरभित्र घर परिवार फ्यामिलीमा पनि यत्तिकै रमाइलो हुनुहुन्छ, हाँसिरहनुहुन्छ, हँसाइरहनुहुन्छ।
म अलिकति घरलाई एउटा के गर्छु भने एउटा क्लब जस्तो सम्झाउँछु कि फ्यामिलीहरूसँग क्लबमा हुन्छ नि त, कहिले अप एन्ड डाउन हुन्छ, यो हुन्छ होइन, त्यही पनि इन्टरटेनमेन्ट गर्नुपर्छ।
अब हामी यहाँको ब्याकग्राउन्डबाट यहाँको फिल्मी लाइफतिर आउँदैछौँ है।
ओके।
यहाँको फिल्मी लाइफ स्टार्ट गर्दाखेरिको पनि एउटा अलग किसिमको हिस्ट्री छ, हामी त्यो कुराकानी गर्छौँ। तर अब यतिखेर हामी छोटो विश्रामतर्फ जान्छौँ। यहाँहरू हेर्दै गर्नुहोला nepalyouTube.com र थाहा संसार नेटवर्क र थाहा संसारका अन्य स्टेसनहरूबाट हामीलाई सुन्दै रहनुहोला। यतिखेर सल्युट सेलिब्रिटीको साथमा छौँ, हामीसँग हुनुहुन्छ राजेन्द्र खड्की, उहाँसँगको रमाइलो कुराकानी चलिरहेछ। सो अब हामी फिल्म लाइनको कुरा गर्दैछौँ दाइ। यहाँको यहाँ फिल्ममा आउनभन्दा पहिला सबभन्दा सुरुमा राँगो ढाल्नुभयो,
Yeah, of course.
त्यसपछि बल्ल यहाँ फाइट डाइरेक्सन गर्न थाल्नुभयो। या तपाईँ राँगो ढाल्दाखेरि फाइट डाइरेक्सन गरिसक्नु भएको थियो?
होइन, त्यो पहिला मेरो फर्स्ट फेज 37 सालमा, 37, 38, 39, मेरो विचारमा 3000 ओभर चाहिँ मैले राङहरू वान बाउमा त्यो ढालेर तिम्रो ड्याडहरूले हेरेछ है।
उहाँहरूले कुरा पनि गर्नुहुन्छ, यहाँ उहाँहरूले देख्नु भएको थियो तपाईँले राँगो ढालेको त्यो हुब्रा चौरमा होइन?
Yes.
त्यो राँगो ढाल्ने चर्चा निकै चल्छ विभिन्न फेसबुकका साइट्सहरूमा पनि। तपाईँको सब एकदम पपुलर हुने कुरा भनेको राजेन्द्र खड्कीले राँगो ढालेको कसैले देखाएको छ, कस्तो हुन्छ भनेर विभिन्न कुराहरू पोस्टहरू आइरहन्छ।
म अब एकदम गेटिङ ट्राई होइन, अब त्यो एज होइन, त्यो एज चाहिँ 19-20 तिरको थियो, 37 सालमा 20 म्याक्सिमम् 21। त्यो बेलाको स्पिड, त्यो बेलाको पावर, एभ्रिबडी होइन, त्यो बेला चाहिँ फाइटिङमा हिँड्ने एकदम पावर हुन्छ, पढ्नेहरू एकदम तेजिलो नलेज हुन्छ। त्यो टाइममा लभ गर्ने लभ गर्छन्, बिग्रिने बिग्रिने टाइम हो त्यो चाहिँ होइन। अब त्यो म पेसाले नै मैले त्यो हाम्रो मासु व्यापारी हो हामी होइन, त्यो यत्रो 14 पाउन्डको हमरले हान्ने ठाउँमा म अब कराटे गर्दा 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 म एक नम्बर इन्टर ब्रेक गर्थेँ कि ब्लोबाट चाहिँ। अनि किन एकपल्ट हाने नहेरौँ भनेर मैले हानेको होइन, नकडाउन भयो पन्च, तर मेरो एकदम स्वेलिङ भयो कि यो एकदम स्वेलिङ भइसकेपछि मलाई 1 मन्थ जति नै भयो। मैले सोचेँ कि यो अझ प्र्याक्टिस गर्नुपर्ने छ, यो मार्नुपर्ने, किन भन्दाखेरि आइरन हमरलाई हानेर ब्रेक गर्नुपर्ने, त्यसको चाहिँ ह्यामरेज गर्नुपर्ने, त्यसलाई मेरो यो अझ पावर, मेरो स्वेलिङ भन्ने ढल त ढल्यो। Then I will practice गरेँ, प्र्याक्टिस गरेपछि जे पनि हुन्छ नि, मैले थाहा पाएँ नि ढल्ने भनेर त होइन। एक नम्बर इँटा हालेर पन्च हानेर ढालिदिन्थ्यो त्यो बेला होइन, फुटाइदिन्थ्यो। ढल्यो भने थाहा पाएपछि लेस म अब रेस्ट लिएँ। त्यसपछि यो सब गरेपछि मैले अनि त्यो हाम्रो फलामको तावामा हाम्रो चटामरी चटामरी गर्छ, त्यसलाई हिट गरेर अनि भित्तामा राखेर त्यहाँ पन्चिङहरू प्र्याक्टिस गरेँ कि होइन। अनि हार्ड ट्रेनिङ अनि रबरको गर्ने त्यो बेला म एकदम ब्रुसलीको फ्यान कि त्यो बेला चाहिँ होइन, मलाई सुरुदेखि नै ब्रुसली जस्तो बन्नु मन लाग्ने कि त्यो बेला चाहिँ, स्लिम पनि होइन।
लगभग 3000 भन्दा बढी
यस, अब डेली 8-9वटा 8-9वटा हुन्थ्यो, शनिबार 12वटा हुन्थ्यो, अनि हेर्न यत्तिकै आउँथ्यो कि त्यहाँ। त्यो टाइममा अञ्चलाधीश, सिडिओ साहब, अनि त्यो बेला हाम्रो इन्सपेक्टरले ह्यान्डल गर्थ्यो कि, इन्सपेक्टर साहबले ह्यान्डल गर्थ्यो कि, अहिले डिआइजी छ होइन, त्यो बेला इन्सपेक्टर यहाँ हेर्न आउँथ्यो प्रायः चाहिँ अब
टिकटै काटेर चलाउनुहुन्थ्यो होला बिच पछि त, टिकट काटेर चलाउनु भयो कि भएन?
गरेन। रूपचन्द दाइले चाहिँ टिकट काट्नु भनेको थियो कि मलाई, ल बाबुराजा, त्यहाँ मलाई बाबुराजा भन्छ कि, बाबुराजा त्यो शनिबारको राँगा ढाल्ने कति ढाल्छ, 12वटा जति ढाल्छ दाइ। उसले पनि हेरेछ रूपचन्द दाइले पनि होइन, म्याक्सिमम् नै हेरेछ भनौँ न हेटौँडामा 12। अनि म टिकट बनाउँ भने त्यो टिकट चाहिँ मलाई नबन्दा म त हान्ने काम आइ मार्नु पर्छ, म त हान्ने चाहिँ मर्छ मलाई के न के भने कि।
अब दाइ जस्तो त्यतिखेरको यहाँको जोस जागर इनर्जी होइन, 22-23 वर्षको केटा अब अहिले चाहिँ 50 क्रस गरिसक्नु भएको छ, अहिले चाहिँ राँगा ढल्छ कि ढल्दैन?
किन नढल्नु, पावर त सही छ नि। म 110 पाउन्ड हान्छु अहिले पनि होइन, त्यो पावर त मसँग छ, खालि यो नकस अझ हार्ड गर्नुपर्छ अब होइन। त्यो बेला जति हार्ड गरिरहेको थियो त्यो हार्ड त अब मैले फिल्म लाइनमा आइसकेपछि त्यो डेमो नै भएन नि त, खालि फिल्ममा फाइटिङै भयो, मेरो काम त त्यहीँ पऱ्यो, मान्छेलाई नकडाउन गऱ्यो त्यो आफ्नो ठाउँमा छ, तर त्यो बोनमा हान्नलाई मैले 1 मन्थ जति हार्ड ट्रेनिङ गर्नुपर्छ, यसलाई मार्नुपर्छ फेरि।
3000 बढी राँगा ढालिसक्नु भएको छ, मान्छे चाहिँ कति ढलेको छन् रियलमै दाइ?
रियलमा मैले एकपल्ट चाहिँ मेरो साथीले कुटिरहेको थियो, मेबी 1 मिनट लाग्यो होला, 25 जना सुताइरहेको थिएँ मैले डङ्कडङ। मैले त्यसरी दुई तिनपल्ट सुताइसकेँ, 25 25 30 जना।
एक मिनटमा 25 जना।
पाक पाक डाङ डुङ के हेरेर दिएन, मेरो साथीले कुटिरहेको छ नि त होइन। अनि त्यसपछि 50 जनाले एट्याक गरेको थियो कि मेरो नान प्रधान साथीलाई। म घुम्दै गएको थियो, यो पहिला 39 कार्यालय अनि एसएसपी कार्यालय छ त्यहाँ। झरा देखेँ
जहाँसम्म हामीले सुनिएको छ साथीहरूलाई चाहिँ समस्या पऱ्यो भने यहाँले सहन नसक्ने।
मेरो मिसेसले होइन, होइन मेरो मिसेसलाई पनि एकजना जिस्काइरहेको रहेछ, अनि सहिरहेको रहेछ है। अनि मलाई भन्यो कि कसले भने यसले भने भित्तामा राखेर यहाँ पन्च हानेर यता ल्याइदिएको मैले, रिभर्समा आयो कि मेरो बुढी खुसी भइरहेको थियो, ठिक भयो यसलाई भनेर कि होइन। भन्दाखेरि अब त्यो त कहाँ बिर्सिन्छ र,
अहिले पनि कोही साथीलाई अन्याय पर्यो अथवा यहाँको फ्यामिलीको कसैलाई चाहिँ फल्ट गर्न कसैले खोज्यो भने यहाँ छोड्नुहुन्न।
म त गइरहेको हुन्छु होइन, म त गइरहेको छु। मैले फिल्म लाइनमा भनौँ न, इभन धेरै त भनेन, 200 300 त मैले नै सपोर्ट गरेर बनाएका थुप्रै छन्, कसैलाई पऱ्यो जान्छु म त।
हामीलाई पनि केही समस्या पऱ्यो भने कसैले कुट्न लाग्यो भने दाइ मलाई कुट्न लाग्यो।
म त आउँछु, म पहिला what is fact म हेर्छु म होइन। पहिला अहिलेको त अलि डेभलपमेन्ट हुनुपर्छ नि त होइन। अनि कुराले कन्भिन्स गर्छु, एक्सक्युज गर्छ यो। अब कुटेर म अब त्यो टाइममा हेटौँडामा के हुन्थ्यो भने अलि ज्याङ्गोले चाहिँ अलिअलि कुट्यो भने त्यसले मलाई भन्न आउँथ्यो, अनि त्यो त डराइहाल्थ्यो, त्यसलाई तानेर किन किन झगडा भएको मैले सुन्थेँ होइन। यो भइसकेपछि अब यो मोटीको रङ छ, अब बलियोले हान्यो भने चाहिँ कहाँ कहाँ हान्यो भने मलाई यहाँ हान्यो दाइ, यहाँ हान्यो दाइ, यहाँ यहाँ हान्यो भने ल त्यही हान, यसो हेर्छु हान तँलाई म हिर्काउँछु, यसले के तँ हलचल गरेपछि पनि तैँले खाइस् फेरि। अनि त्यसलाई पाङ पुङ डाङ कहाँ हानेको उसलाई ड्याङ बोनसम्म हानिन्छ कि तल भयो छोड्यो। हेर भाइ मान्छे हो, को बलियो को बलियो छैन आफ्नो ठाउँमा छ होइन। बलियोले हातले हान्छ भने नसक्ने ढुङ्गाले हान्छ भाइ, त्यो न त ढुङ्गाले हानेन यसले त फुस्किन सक्थ्यो भाइ, कहिले पनि नहेप, कसलाई पनि नहेप भनेर यसो मैले धेरै सोसियल वर्क गरेँ नि त त्यहाँ।
फिल्म लाइनमा आइसकेपछि यहाँले अहिलेसम्म कतिवटा फाइट डाइरेक्ट गर्नुभयो? यहाँले लिस्ट बनाउनु भएको छ, कुनै रेकर्ड छ कति यतिवटा जति गरेँ भनेर?
होइन। अहिले मैले अस्ति पनि त्यहाँ विकास बोर्डमा के भन्यो भने यो त विकास बोर्डले गर्नुपर्ने काम हो कि, मैले के गर्दा गर्दा मैले सर्च गर्दै गएको त सबभन्दा बेसी गरेँ मैले चाहिँ 500 ओभर गरेको, यो त मेरो त्यहाँ छँदैछ, लिस्टै देखिहाल्छ। यसलाई किन गिन्नेस बुकमा नहाल्नु त
राइट।
होइन। स्टिल हामी म गरिरहेको छु अझ पनि स्टिल होइन। यस्तो चिजलाई संस्थाले संस्थानले यस्तो चिजलाई फोकस गरेर, जस्तै मलाई लाग्छ राई समाल पनि त्यो सर्ट पिरियडमा 20 वर्षको भनौँ अन्तरालमा चाहिँ 200 ओभर मुभी गऱ्यो होला उसले, मलाई थाहा छ 200 ओभर भइसक्यो भने त्यो सर्ट पिरियडको टाइममा गरेको हिरोहरू सायदै होला कि हलिउडतिर त त्यहाँ त हुँदैन, मलाई थाहा छ, म काम गरिसक्यो। इन्डिया र मद्रासमा हुनसक्छ, तर यति सर्ट पिरियडमा यति फिल्म गरेको वान टाइम चाहिँ राई समालको टाउको राजेन्द्र खड्की द्वन्द्व भने चाहिँ फिल्म सुपर हिट हुन्थ्यो नि त।
500 फिल्म क्रस भइसक्यो यहाँको।
मेरो त भइसक्यो, उसको चाहिँ कसो भन्दाखेरि 200 भन्दा ओभर भइसक्यो मलाई लाग्छ राजेशको।
अहिलेसम्म यहाँले जुन सर्च गर्नुभयो त्यो सर्च गर्दाखेरि विश्वमै अहिलेसम्म सबभन्दा धेरै फाइट डाइरेक्टरको डाइरेक्सन गर्नेमा पर्नु भएको छ।
अब यसलाई गभर्मेन्टको लेभलबाट राजकुमार हाम्रो फाइटर हो, मेरै फाइटर हो राजकुमार होइन, अहिले विकास बोर्डको अध्यक्ष छ। यस चिजलाई फोकस गरेर लग्यो भने त उसको पिरियडमा हुन्छ नि त, एक दिन त हुन्छ हुन्छ त्यो उसको पिरियडमा झन् त्यसमाथि त्यो फिल्म क्षेत्रबाट आएको मान्छे भयो त्यहाँको होइन, पोलिटिकल ब्याकग्राउन्डबाट आएको मान्छे त होइन, फिल्म क्षेत्रबाट गएको मान्छे, फिल्मको ब्याकग्राउन्ड बनाएर गएको भएर त्यो गर भनेर मैले भनेको छु। Let's see what होइन, अब त्यहाँ अब परिणाम राम्रै हुन्छ गरेपछि होइन।
सुरुमा यहाँलाई फिल्म लाइनमा चाहिँ आइदिनु पर्यो, चाहिँ डाइरेक्सन फाइट डाइरेक्सन गरिदिनु पर्यो भनेर कसैले बोलायो कि यहाँ खोज्दै आउनुभयो फिल्म?
होइन होइन को इन्सिडेन्टै हो त्यो। त्यो के हो भने मेरो बाबुलाई पनि तिमी सानसानै होला, तिम्रो ड्याडलाई थाहा छ, मेरो थानसो दाईसँग मजबुरीमा मैले च्यालेन्जमा आएको थिएँ कि त्यससँग च्यालेन्ज पछि थानसो दाई is great है, उसले चाहिँ के भन्यो भने सायद त्यो बेलाको पावरमा चाहिँ ढल्न सक्यो, उसलाई पनि नलेज छ नि त होइन।
कसरी संयोग, कसरी फिल्म लाइनमा आउने संयोग कसरी जुल्यो?
म मेरो नाम त बाबु राजा भने एक ब्लोमा राँगा ढाल्ने यसको पाउन्छ भने उसलाई थाहा छ थान्सो दाईले, तर स्टेजबाट फर्स्ट स्टेजबाट त्यो भाइलाई म सेल्युट गर्छु, त्यसले मसँग च्यालेन्ज माग्यो, this is not for the challenge game, it's a self defense भनेर उहाँले एनाउन्स गरेँ कि मैले अरूले के लेसन लिएर थाहा छैन, मैले थान्सो दाईको चाहिँ यो सेल्फ डिफेन्सलाई भन्ने कुरा चाहिँ मैले राखेँ कि होइन। पछि भेटघाट भयो, यो भयो, अनि त्यो कुरालाई लिएर चाहिँ अनि जग्गा हाम्रो स्यान जग्गा गुरुले चाहिँ मलाई इन्भाइट गरेको, आएर म यहाँ क्योक्सनको डोजोमा गर्दा गर्दै त्यो बेलामा सन्ध्याकालीनको मेरोमा 25 पैसा होला यो पत्रिका, यो 41 सालतिरको कुरा हो। पत्रिकामा चाहिँ कराटे जाने मान्छेलाई सुवर्ण अवसर भनिरहेको थियो। त्यही टाइममा चाहिँ के हो भने हाम्रो हेटौँडाको पिप्लेको बलाज बल पनि भेटियो, अनि गुरुबालाई पनि टेन्सन भइरहेको छ, कराटे नआउने उहाँलाई जुडो बक्सिङ फिल्म फाइट आउने तर कराटे नआउने।
अनि त्यो पिरियडमा चाहिँ म इन्ट्रान्स गरेँ, मैले डेमो गर्ने, त्यसपछि लग्यो। अनि लगेपछि यस्तो भित्र छिरेँ, छिर्ने बित्तिकै झराक म पनि रोकेँ कि ल यो फिल्म मैले पाएन भने। अब कोइन्सिडेन्ट के भएको थियो भने त्यो फिल्मको सुटिङ चाहिँ हेटौँडामा आएको थियो। शिवदाईलाई हेर्न मैले डोजो 2 दिन बन्द गरेँ कि खालि भागेर जाने भागेर आउने, अनि मैले गाडी घेरेर हेरेको थिएँ कि त्यो हिरो बाहिर निकाल्नु न भनेको थियो। त्यही फिल्म रहेछ कि आखिर चाहिँ। पहिला पहिला 2 वर्ष 3 वर्ष लाग्थ्यो फिल्म। मैले बाहिर निकाल्नु, बाहिर सब मेरो चेलाहरू 50-60 जना थियो, सबलाई हेर्नु होस् भनेर भन्यो, यसो हेऱ्यो मजाले ए हाँस्यो। मलाई पनि हाँस्न मन लागेन कि रिस उठेर आयो कि मलाई चाहिँ त्यो हेर्न नपाएको फ्यान हो नि त हामी। अनि त्यो चेतन दाइले चाहिँ मलाई ए, तिम्रो ठाउँमा आएको छु, यसरी घेरेर चाहिँ यसो गर्नु भएन नि त, हिरोलाई बाहिर निस्क्यो भनेर भन्नु भएन। होइन होइन सर, हामीले 2 दिन भइसक्यो उहाँलाई हेर्ने भनेको, हामी फ्यान हो। अब उहाँ फुर्र जाने खुर्र आएपछि रिस उठ्छ नि मान्छेलाई। त्यो हो खास गरी। तपाईँ हेटौँडा कहाँ सुटिङ गर्नु भन्नुहोस् त, कहाँ गर्नु तपाईँले अहिले? जहाँ पनि त्यहीँ हुन्छ। ल यति मेरो वर्ड हो यो चाहिँ, उसले बुझिहाल्यो कि म त लिडर हो भन्ने उसले बुझिहाल्यो। तर सबै फ्यानहरूलाई चाहिँ हामी हेर्नलाई बिस्तारै गइदिए भइहाल्छ नि, हामीले खान्छौँ होला है। यो भएको त्यही फिल्म रहेछ कि। अनि उसले मलाई जाने बित्तिकै के भन्यो भने भाइलाई कहाँ देखेको भने हेटौँडामा राति गाडी घेरेको थियो, यही फिल्म हो यो, कति टाइम लाग्दो रहेछ भनेर भन्ने। मैले त माया माया सेल्यो नि त होइन, माया माया। अब त्यो मान्छेसँग मैले यत्रो चिज मैले चाहिँ एक किसिमको गुन्डागर्दी जस्तो भनिदियो, तर हामी फ्यान गुन्डागर्दी होइन, हिरोलाई झारेर निकालेर राम्रोसँग 1-2-3 मिनट हेरेर पुग्यो भने हुस गुरु भनेर चाहिँ बसौँ भनेर यसो अराएको थियो कि मैले शिव दाईलाई। अब त्यो फिल्म मैले पाउँछ भने कन्सेप्टै गरेको थिएन। त्यसपछि यसो मैले थाहा थाहा भोलि मन पऱ्यो क्या हाम्रो चेतन दाईलाई। हेटौँडा राति हिरोलाई हेर्न आएको, गाडी घेरेको थियो, तपाईँले मलाई यसो अँगालो मारेर लगाएको थियो, त्यही त हो नि तपाईँले देखेको। ए ए भनेको भन्यो है।
अहिले एक्टिङहरू निकै गर्न थाल्नुभयो। एउटा बारुदमा यहाँको एउटा डाइलग छ नि एकदम हिट, त्यो याद छ?
अँ, त्यो डेन्जरै हो नि बारुदको। अँ, डायलग हो त्यो। अलि म्याड क्यारेक्टर खेलेको थियो कि पहिला त होइन। अनि
त्यो एउटा एकदम हाँस उठ्ने क्यारेक्टर पनि छ त्यो यहाँको।
त्यो सोभित बस्नेतले बनाइदियो कि दाइले उल्टा बोल्नु पऱ्यो भनेर, यो सिन बनाउनु पऱ्यो भने तपाईँ सिन बनाऊ भने सोभित बस्नेतजीले, हाम्रो डाइरेक्टर।
थोरै सुनाइदिन त याद छ भने।
खुट्टाले हान, दाहिनेले हान, होइन बायाँले हान, खोक भन्ने कि। अब त्यो खोक भनेको हाम्रो चाहिँ के गर्नुपर्ने हो, अब त्यो त गर्नु भयो नि। त्यहाँदेखि खोक भनेपछि ल आजलाई पुग्यो, आज यो रातिलाई पुग्यो अरे कि देवा
अनि देब्रे हातले हान,
देब्रे हातले हान्नु भने खुट्टा, लात्तीले हान्नु भने हात के।
हुन्छ, हामी सल्युट सेलिब्रिटीको साथमा छौँ। आज हामीसँग राजेन्द्र खड्की दाई हुनुहुन्छ, उहाँसँगको यो रमाइलो कुराकानी जारी नै छ, हामीसँगै रहनुहोला। एउटा दाइ थोरै लभ सङ सुनौँ न यहाँको आवाजमा, हामी यहाँकै एल्बमबाट, अनि त्यसपछि रक पनि हामी सुन्छौँ।
ओके। जुनेली रात उज्यालो प्यार मेरो माया तिम्रै हो, जुनेली रात उज्यालो प्यार मेरो माया तिम्रै हो।
यहाँलाई कहिलेकाहीँ यहाँको छोराको लाइफ देख्दाखेरि म त्यही लाइफमा फेरि फर्किन पाए हुन्थ्यो जस्तो लाग्दैन? ठ्याक्कै एक शब्दमा भन्दाखेरि।
होइन, एकदम मैले त्यसो कहिले फिल गरेन। मेरो पनि एउटा पास्ट लाइफ हाम्रो स्टाइलको थियो, अलि यिनीहरूको स्टाइल भयो भन्छु म होइन। हाम्रो स्टाइलमा चाहिँ मैले गीत गाएर पत्याएको नि त होइन। मैले भन्यो भने एउटा फिल्म हलमा लगेको थियो, उसको फ्यामिलीहरू पनि थियो, त्यो सल के कुर्ता लगाउँथ्यो, सल समातेर आनन्द लिएर फिल्म हेरेको थियो कि। हाम्रो लभ भनेको त्यस्तो कि होइन, एकदम अलि अलि स्ट्रिक्ट, समाजदेखि सोसाइटीबाट डराउने होइन, छरछिमेकीले के भन्ने हो, त्यो चिजमा हामी अलिकति चाहिँ प्यासनेट हुन्थ्यो कि। अहिले त्यस्तो छैन, अहिले मन पऱ्यो गऱ्यो, अहिले त फेसबुक छ, यो छ, यो कम्युनिकेसन इन्टरनेट यस्तो छ कि होइन, अहिले त तुरुन्त तुरुन्तै लभ हुने, तुरुन्तै हुने कि।
जस्तै एक शब्दमा क्विकली आन्सर दिन पऱ्यो भने यहाँलाई एकदमै च्वाक केटीले प्रपोज राख्यो भने स्वीकार गर्नुहुन्छ?
म त्यसलाई के भन्छु भने तिम्रो यो शरीर भगवान्ले दिएको हो, यसलाई मिस नगर भन्नु होइन। किन भन्दाखेरि मलाई जुन डेडिकेट गरेर मेरो वाइफले होइन यहाँसम्म पुर्याएको छ, राजेन्द्र खड्की बनाएको छ, त्यसलाई म लाइफमा धोका दिन सक्दिनँ। म लाइफमै दिन्छु, सर्ट पिरियडमा धोका दिइहाल्छ नि, सर्ट पिरियडमा कसले दिने यार? को म चाहिँ पत्नी भक्त भन्ने को छ र भने, तर नारीहरूलाई मान्नुपर्छ होइन। यो त म भन्छु कि 100% भन्छु नारीहरूलाई चाहिँ एकदम मान्नुपर्छ। उसको लोग्नेको हरकतहरूलाई उसले पचाइदिन्छ कि। त्यो नारी सहनशील छ नि त। उनीहरूले घर, उसले सोच्छ नि मेरो घर बिग्रिन्छ क्या हो भन्ने विचार हुन्छ नि उनीहरूलाई त। अनि लोग्नेको चाहिँ त्यो चिजहरू सम्झाउँछ, मलाई पनि सम्झाउँछ मेरो मिसेसले कि।
यो पनि हाइलाइट्स कुरा हो।
यो हो, सम्झाउँछ। त्यो नारीहरूले चाहिँ के सोच्छ भने आफ्नो फ्युचरमा कोही अर्को आइदियो भने टेन्सन हुन्छ कि भन्ने सोच्छ। तर सब छर्केर भाग्छन्, कोही सधैँ छैन है। तर जे होस्, म चाहिँ हस्बेन्ड हुनेलाई आज के स्पेसली के भन्छु भने आफ्नो फ्यामिली लाइफलाई चाहिँ डिस्टर्ब नगर्नु, पार्ट टाइम इन्जोय गर्नु। यो छेक्न सक्दैन कसलाई पनि, यो इन्जोय गर्नु। Be careful from AIDS also.
म एकदम क्विकली एन्सर दिनु होला है त, एकदम छोटोमा। कतिचोटि मापासे चेकिङमा पर्नु भएको छ?
मेरो अहिलेसम्म पालै परेको छैन।
हो र?
I want show my त्यो कहीँ पाल छैन मेरो। म एक त मापासेमा धेरै नै ब्याक छु होइन। मैले भने मैले लाइफमा 4 बोतल जति गयो होला अहिलेसम्म, 56 वर्षको एजमा रक्सी चाहिँ। बियर त 4 केस जति 5 केस जति गयो होला। जहाँ त हेटौँडा बस्दा खाँदा यता यता साथीसँग खाँदाखेरि 2 घ्याम्पो 3 घ्याम्पो गयो होला होइन। म चाहिँ त्यो अनि सिगरेट स्मोकिङ मेरो हबी नै छैन। खैनी एउटा छ, खैनी त अत्याधिक खान्छु। मापासेमा त म बचिहाल्छु। म किन मापासे किन राम्रो भन्दाखेरि यो प्रहरीलाई पनि एकदम thanks भन्नुपर्छ कि एक्सिडेन्ट त कम भयो नि त होइन, एक्सिडेन्ट कम भयो नि त। न त कति मान्छे मर्छ एक्सिडेन्ट भएर मऱ्यो भने स्याटरडे त अझ स्पेसल गुड फ्राइडे र स्याटरडे मान्छे मर्छ होइन, दसैँमा मर्छ नि। उनीहरूले यति चाहिँ आफूलाई प्यासन भएर चाहिँ प्रहरीलाई अब खाइसकेपछि सेन्सले काम गर्ने अर्कै कुरा हो, तर प्रहरीले कति प्यासन भएर यो मऱ्यो भने यसको फ्यामिलीलाई कस्तो इफेक्ट हुन्छ, कसैको हस्बेन्ड होला, कसैको छोरा होला, त्यसको आमा बाउले कति चाहिँ उसलाई चाहिँ डिभोट गरिरहेछ, खर्च गरिरहेछ आफ्नो छोरालाई छोरीलाई भनेर। यो खाएर मऱ्यो भने उसको फ्यामिलीमा धेरै टर्चर हुन्छ भनेर उनीहरूले कति प्यासन भएर यो काम गरिरहेछ है। ट्राफिकले यो चाहिँ भयानक काम गरेछ, एकदम ग्रेट thanks.
लाइफमा ठ्याक्कै एक शब्द एन्सर दिनु है, लाइफमा कहिले गाँजा तान्ने अनुभव छ दाइ?
आमै एक्सपिरियन्स मैले स्म्याक पनि तानेको छु है होइन। एक हाम्रो हेटौँडामा चाहिँ के छ भने यो अझ हाइलाइटको कुरा चाहिँ नेल्सनजीले के गर्थ्यो भने हामी त्यो बेला गाँजा होइन कि हाइसेसहरू कि होइन, यो 35 सालतिर 35 34 35 सालतिर कि, अनि त्यो हाइसेस हामी कहाँ त पाउने नि त होइन। अनि त्यो यसो बेरेर हामी यस्तो स्टुडियो हामीले आफै बनायो कि 0 वाटको त्यो लाइटहरू राखेर अनि बालेर हामी करिब करिब चाहिँ 15 मिनट चाहिँ छोडिदिने कि, अनि त्यसको स्मोकै स्मोक हुन्छ कि त्यहाँ कि, अनि हामी इन्ट्री गर्ने कि होइन। इन्ट्री गरेपछि स्मेल लिँदा झम्म हुन्थ्यो त्यसरी। गाँजा त खुब खाएँ हेर्नु पर्छ। अनि मेरो आमाको कोटा खाएको खाएँ मैले, गाँजा खाएँ डकारेर त्यो ग्यासै आउँछ कि, गाँजै आउँछ कि, त्यो धुवा आउँछ नि। अनि मेरो आमाले भयङ्कर कुट्यो कि मलाई, एकदम पाइपै पाइपले कुटेको थियो। अनि त्यहाँदेखि यो खाना खान खालि शिवरात्रिको बेलामा चाहिँ हामी कहिले कहिले फन गर्छ हामी होइन।
त्यति छोडिदिनु भयो।
मलाई एकदम खुसी छ। एकपल्ट करिश्मा शिव दाई, म, शर्मिला मल्ल, विजय देउजा, हामीले एकपल्ट चाहिँ अनि आकाश अधिकारी
सँगै बसेर खानुभयो।
त्यो सुटिङमा हामी त्यो उसको के पञ्चे भन्ने फिल्ममा थियो, अनि फाउ पनि दिलमा थियो, आज त गाँजा खाऊ भनेर हामी सबै मिलेर खायो कि सब मजा हाँस्यो हो होइन।
सबैले सँगै खानुभयो।
अब त्यो इन्जोय गर्नुपर्छ, त्यसलाई लत लगाउनु हुँदैन होइन। अब त्यो गर्नु इन्जोय त गर्नुपर्छ नि।
ठ्याक्कै एक शब्दमा भन्नु होला है त, तपाईँको दिलको त्यो ब्लुटुथ हुन्छ नि, मनको ब्लुटुथ, कतिवटा डिभाइस, कतिवटा केटीहरूको डिभाइससँग कनेक्ट भएको छ अहिलेसम्म काउन्ट गऱ्यो भने 10 20 30 40 50।
40 ओभर 40 ओभर छ है।
झन्डै झन्डै एज बराबरै भेट्ने रहेछ। अझ 16 थप्यो भने त
40 त 40 भन्दा बेसी छ। के गर्ने भने होइन, गर्ने के? एक त हामी चाहिँ हाम्रो भुटने माता भनेको एकदम शक्तिशाली तान्त्रिक हो कि हाम्रो होइन, वनदेवी, त्यसको सन्तान पऱ्यो नि, म्याजिक आउँछ नि हामीलाई।
लाइफमा कतिवटा जति लभ लेटर लेख्नु भएको छ यहाँले?
लेखेको छु मैले, गाना बनाएको छु। पहिला त अब यसो कम्युनिकेसन थिएन नि त।
अलिकति अगाडि।
ए अब
ल
छ लभ लेटर, पहिला लभ लेटर त हो नि,
फोनको जमाना थिएन,
लभ लेटर एउटा गोपाल भन्ने भाइले पुर्याउँथ्यो कि।
जस्तै यहाँले पठाएको लभ लेटर तपाईँको गर्लफ्रेन्डको बुवा आमाले भेटेर तपाईँलाई चाहिँ कुटेको, गाली गरेको घटनाहरू याद छ कि छैन?
त्यस्तो चाहिँ छैन होइन। मेरो गर्लफ्रेन्ड ल्याएपछि त्यो एन्सर आएन कि एक महिनासम्म। यसले अब
गर्लफ्रेन्डको दाइसँगको फाइट पऱ्यो कि परेन?
गर्लफ्रेन्डको दाइहरूसँग परेको थिएन, म कहाँ को आउने नि अब हेटौँडामा त्यो बेलामा त होइन। उसको भाइहरू सबै मेरो स्टुडेन्ट थियो कि होइन।
ए
अनि लेटर पठाएँ मैले, लेटर लियो होइन।
अनि 1 मन्थ पछि रिप्लाई दियो कि, अनि त्यसमा एउटा गाना लेखेको छु कि त्यो आइसकेपछि, उसको लेटर आइसकेपछि, तिम्रो सुन्दर पत्र पाएर पढेर साह्रै खुसी लाग्यो, बेलाइसकेका माया हर घडीमा मै जागेँ, हर निदैमा मै जागेँ। त्यो पनि म एल्बममा हाल्दैछु अब।
अब हामी कुराकानीको लगभग अन्तमा छौँ, अब लगभग बिदा हुने बेला आइसकेको छ। अब फिल्म लाइनमा जति यहाँले चाहिँ लगभग 33 वर्ष बिताइसक्नु भएको छ, अब 56 लागिसकेको छ, अब कहिले म फिल्म लाइनबाट रिटायर लिउँ जस्तो लागेको छ कि छैन? अब फिल्मबाट ब्याक हौँ, अब अलिकति रिटायर लाइफ, फ्री लाइफ बिताउँ।
होइन, मैले चाहिँ फाइटबाट चाहिँ म ब्याक भएको 2 वर्षै भइसक्यो। किन ब्याक भएको भन्दाखेरि मैले गर्नसम्म गरिसकेँ नेपालमा, नेपालको खर्चले भ्याउनेसम्म। भुवन दाइको म तिमी बिना मरिहाल्छुमा 10,000 बुलेट चलाएको छु, आर्मीमा पुरा आर्मीको वेपन्सहरू चलाएको छु, घोडा पल्टाएको छु, गाडी पल्टाएको छु, होइन? मलाई त हलिउड मुभी पायो भने गर्न मन लाग्छ मलाई चाहिँ, किनभने हाम्रो सोचै पुग्दैन कि, होइन? यसमा मैले धेरै इभेन्टमा धेरै धेरै चिजहरू पस्किसकेको छु। अब त्यही छेडछाड गर्ने, त्यहाँ परेको फाइट गर्ने मेरो केटाहरूले गर्छ नि त, सबै त मेरो स्टुडेन्टहरू हो नि त जम्मै, होइन? युवराज दाइको स्टुडेन्टहरू कोही पनि छैन, अनि उदय सिंह बोहराको पनि छैन, सबै मेरो स्टुडेन्टबाट यो सिकेको हो नि त मेरो। यो थर्ड जेनेरेसन, फोर्थ जेनेरेसन भइसक्यो फाइट डाइरेक्टर। त्यो चाहिँ छोडिदिएको मैले, मलाई इन्ट्रेस्ट पनि भएन कि। अनि एक्ट त मेरै विषयमा एउटा गर्दैछु एक्ट चाहिँ, होइन? अनि अहिले ड्यासिङ म आउने 2 वर्षपछि आउनेछु नि, मैले कर्कस खेलेर अनि त्यो जिन्दगी रक्स एउटा भाइले रिक्वेस्ट खेलेको, त्यसपछि म खेलेको छैन। होइन, कान्छी मट्याङट्याङ भन्ने एउटा आएर म फार्मिङ गरिरहेको थिएँ नि त, हेटौँडामा धेरै बसेँ नि त। म अब ब्याक हुँदाखेरि चाहिँ एउटा पब्लिकलाई एउटा एक्स्ट्रा दिनुपर्छ। एउटा अहिले हाम्रो ज्याकिसन भाइले गर्दैछ अहिले धुम 2 भनेर, दाइले खेल्नुपर्छ भने अस्ति मलाई गाडीमा चाहिएको थियो, दाइ तपाईँ कराटेको डेमोन्स्ट्रेसन दिनु पऱ्यो भने भाइ म खेल्दैन भने। त्यो पहिला चिज होइन कि मलाई समथिङ न्यू देऊ, मलाई पब्लिकमा आउँदाखेरि एउटा मान्छेले मजा पाओस्, होइन? अप एन्ड डाउन मजा पायो भने मजा आउँछ। त्यो कहाँ कराटे फेरि गरेर, त्यो त तिम्रो बारुदमा गएर तँलाई घर बनाउनु पैसा कमाइदिइहाल्यो नि मैले। त्यो फेरि गरेर राम्रो होइन भाइ भयो। त्यो स्क्रिप्ट लेख्न त म गर्दिनँ, I'm sorry भनेर मैले भन्ने छु कि। अनि रिसेन्टली मैले अहिले युरोपमा सुटिङ सकाएर आएको छु अहिले। त्यहाँको चाहिँ हिरोइन, त्यहाँको फाइटर्स, त्यहाँको मेरो पार्टनर छ कि युरोपमा। अनि यहाँबाट आयुष रिजाल, अनि ऊ सम्राट सापकोटा, होइन, डान्सर भुवन श्रेष्ठ, शम्भु सापकोटा, यिनीहरू गएर हामी सुटिङ सकाएर आयौँ त्यहाँको पार्ट चाहिँ। त्यसमा ऊ र म चाहिँ, मेरो साथी र म चाहिँ अहिले एउटा चाहिँ सगरमाथामा डकुमेन्ट्री पनि गरिरहेको छ त्यो, होइन? त्यहाँ चाहिँ भयङ्कर त्यो आउनेछ, म त्यहीमा दिँदैछु।
अब हामी लगभग बिदा हुँदैछौँ। बिदा हुनभन्दा पहिला जस्तै कुनै अहिले पनि रियल लाइफमा कुनै केटीले चाहिँ आपतमा परिरहेछ, मानौँ रेप हुन लागिरहेछ, कोही केटाबाट फल्ट हुन लागिरहेछ भने कसले बाबु राजा भनेर चिच्यायो भने ढुचुक ढुचुक कुद्दै आउनुहुन्छ?
त्यो नगर्ने क्या, म त रायन दाइलाई भन्ने पुग्छ क्या, होइन? म मऱ्यो भने त मऱ्यो मऱ्यो, होइन भने म सिधा रायन दाइ कहाँ जान्छु म। अनि त्यस्तो बहिनी रेप गरेको बहिनी म कहाँ भने म सिधा गएर त्यसलाई यस्तो कुट्छु कि अब भन्नु हुँदैन यहाँ, अब यो सेन्सर हुन्छ, चपिङै हान्ने म। यो चाहिँ म गर्छु कि त्यो चाहिँ। तर अब नडराउनु, जे जे पायो त्यसले हिर्काइदिन्छु तिनीहरूलाई चाहिँ।
त्यसको लागि कोही महिला जस्तै यहाँ जति फिल्ममा रेप सिनमा देखिए तापनि रियल लाइफमा तपाईँको मन भनेको अर्कै छ, मान्छेलाई सहयोग गर्न चाहने, बचाउन चाहने, न्याय गर्न चाहने, त्यो हामीले बुझेका छौँ। आज हामी हेटौँडाकै चाहिँ मान्छे भएर पनि त्यो एउटा तपाईँको मन बुझिएको छ।
अर्को एउटा
मैले त्यसैले गर्दा यो जोड्न खोजेको, कोही मान्छे, कोही केटी यदि वास्तवमा अन्यायमै परेको छ भने राजेन्द्र खड्की उसको लागि आउन
केटी मात्रै होइन, केटाहरू पनि म गर्छु, हेल्प गर्छु। मैले धेरैलाई हेल्प गरेको छु। मैले फिल्म इन्डस्ट्रीमा धेरै त्यो बाहेक आउट अफ पनि मैले हेल्प गर्छु कि म। मलाई चाहिँ चिटिङ गर्ने, मलाई यसले घुमाएर मलाई फसाउला भने त्यसले चाहिँ खान्छ फेरि, होइन, यो हो। अनि म वास्तविक चाहिँ नारीहरूलाई किन सम्मान गरेर पर्छ भन्दाखेरि, म चाहिँ कहाँबाट जन्मेँ त? मेरो आमाबाट। मेरो आमा को त? नारी हो नि त।
यस।
होइन? बाउले आफ्नो कर्म पो गर्यो त।
यस।
बाँकी गर्ने काम त आमाले गर्यो नि त।
यस।
होइन? 9-9 महिना राख्यो। मलाई थाहा छ कि मलाई मेरो आमाको मैले 5 वर्षमा दुध चुसेको मलाई थाहा छ।
यस।
यस्तो गरेर त्यो तुना भएको खोलेर म दुध चुस्न गफ गरेर आउँथेँ, खान्थेँ कि म। त्यो आमाको सरस्वती रगतको त्यो बनेको धाराको दुधहरू खाएको छ नि त।
यस। यस।
त्यो आमाले त्यो मलाई यसरी नहुर्काए भए मेरो छोरा बिरामी भयो कि नुन तेल सबै बार्छ।
यस।
छोरा बिरामी भयो कि त अझ स्पेसली सुत्केरीमा त बार्छ बार्छ।
यस।
बच्चा बिरामी कति उसले हटली मेरो मुटुको भनेर गरेको हुन्छ नि। त्यस्तो आमा त कहाँ पाउने? हाम्रो बाउले त खालि प्रोटेक्ट गर्ने मात्रै काम हो, बाउले गर्छ, बाउको ड्युटी छ, पैसा चाहिँ ल्याइन्छ, मेरो फ्यामिली राम्रो होस् भनेर उसले प्रोटेक्सन गर्छ। बट आमाले जति पनि गरेर हामी यहाँ पुग्छ नि, 9 महिना कोख मात्रै होइन, होइन, त्यो एजुकेसनदेखि लिएर सारा चिजमा मेरो छोरा राम्रो होस्, हरेक आमाले मेरो छोरा एउटा राम्रो होस् भन्ने जो जुन छ नि, त्यो त केटी बाहेक त केटाले त गर्दैन त्यो, होइन? हामीले बुझ्नुपर्छ नि। आज हामी नारीलाई यो भन्छ त्यो भन्छ, त्यो होइन। फर्स्ट नारीलाई गाली नगरेर आफ्नो आमा सम्झ्यो है, होइन?
यस यस।
त्यहाँ भन्दै सम्पूर्ण आमाहरूलाई मेरो सेल्युट र बिदा पनि चाहन्छु म।
र कार्यक्रममा समय दिनुभयो, यहाँको अमूल्य समयको लागि हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ यहाँलाई।
बाबु त मेरै गाउँको त्यही पानी खाएर त्यहीँ हुर्किएको मकवानपुरे रगत भन्दा हामीले नि त।
हस् दाइ, यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद।
Okay okay, thank you.
हामी आज राजेन्द्र खड्की दाईसँग यो रमाइलो कुराकानी गऱ्यौँ। यहाँलाई पक्कै पनि यो कार्यक्रम मन परेको छ। मन परेको छ भने nepalyutube.comबाट हामीलाई हेर्दै हुनुहुन्छ, हामीलाई सब्सक्राइब गर्नुहोस् र हामीसँगै जोडिनुहोस्। थाहा सञ्चार नेटवर्कका अन्य रेडियो स्टेसन र थाहा सञ्चारबाट सुन्दै हुनुहुन्छ भने हामीलाई निरन्तर सुन्दै रहनुहोस्। यही अनुरोधको साथमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आजको एपिसोडबाट म सिमोन नेउपानेलाई बिदा दिनुहोस्। नमस्ते।
Don't forget to subscribe.